अब जब त्यो ब्लू क्राउन हाम्रो नेपालमा आउँछ, इन्डियाले धेरैचोटि जितिसकेको छ, नेपालले जितेको छैन, सायद त्यो जित्यो भने चाहिँ ब्युटी पेजेन्टको भ्यालु चाहिँ अझै बढ्छ जस्तो लाग्छ। So let's finger cross, definitely त्यो ब्लू क्राउन चाहिँ हाम्रो नेपालमै आओस् भन्छु म चाहिँ। र इन्डिया चाहिँ नेपालको एकदमै टफ कम्पिटिटर्समा पर्नुहुन्छ होइन। सायद अब मलाई चाहिँ के लाग्छ भने यसरी नै अब जति अहिले श्रृङ्खला जति मिस नेपालले स्ट्रगल हार्डवर्क गरिराख्नु भएको छ, त्यो चाहिँ उहाँले टिल हुन्छ नि क्राउनको मोमेन्टसम्म चाहिँ उहाँले गर्नुपर्छ जस्तो लाग्छ। मिस नेपाल यसपालिको मिस नेपाल एकदमै इन्टेलिजेन्ट हुनुहुन्छ उहाँ होइन, एकदमै ट्यालेन्टेड पनि हुनुहुन्छ। मलाई लाग्छ हामी 3 करोड नेपालीहरूको प्राउड मोमेन्ट हो र हाम्रो मिस नेपाल चाहिँ अहिले मिस वर्ल्डको टप 30मा हुनुहुन्छ र यस साँच्चीकै एकदमै खुसीको कुरा हामी सबैको लागि। र मलाई लाग्छ त्यो ब्लू क्राउन चाहिँ हामी हाम्रो नेपाल हाम्रो देशमा चाहिँ आउनुपर्छ जस्तो लाग्छ होइन।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com। नमस्कार दर्शकवृन्द, यति बेला यहाँहरू हेरिराख्नु भएको छ विशाल चौतारी टिभी अनि साथमा छु म माया। यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आजको मेरो बसाइमा यहाँहरूले देखिसक्नु भएको छ 2018का मिस मङ्गोल विनर हुनुहुन्छ, यति सुन्दरी हुनुहुन्छ, यहाँहरूले देखिसक्नु भएको छ। यति बेला मेरो साथमा हुनुहुन्छ जाङमु शेर्पाजी, उहाँसँग हामी केही सुख दुःख र विशेष कुराकानीका साथ आइसकेका छौँ। म उहाँलाई स्वागत गर्छु। नमस्कार, स्वागत छ यहाँलाई विशाल चौतारी टिभीमा।
सो मच विशाल चौतारी र विशाल चौतारी हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूमा म मिस मङ्गोल नेपाल 2018 जाङमु शेर्पाको हार्दिक नमस्कार र टासी देलेक।
यति मिठो बोल्नुहुन्छ, कसरी होला यो?
यो चाहिँ अब भित्रैदेखि नै आउनुपर्छ जस्तो लाग्छ। तपाईँको नि एकदमै मिठो भोइस रहेछ। हजुर।
ओके, अलिकति जाडोको मौसम छ होइन, यहाँलाई चाहिँ अलिकति कस्तो यो हुन्छ नि, अलिकति हट टाइपमै देखिराखेको छु, जाडो भएको छैन?
ओके, सो जाडो त डेफिनेटली भइरहेको छ होइन, ठिकै छ, अब यसले भए पनि काम त अहिलेलाई। हजुर हजुर।
ओके, मैले यहाँहरूलाई जानकारी पनि दिन अलिकति अब बोल्दा बोल्दै भनौँ न छुटिहाल्यो। उहाँ चाहिँ 3 वर्ष अगाडिदेखि मोडलिङ फिल्डमा पनि हुनुहुन्छ र उहाँको प्यासन चाहिँ एमसी पनि गर्नुहुन्छ उहाँले। सो हामी कुराकानी गर्ने तर्खरमै छौँ। के दिनचर्या कसरी बिताइराख्नु भएको छ मिस मङ्गोल विनर हुनुभएपछि?
मिस मङ्गोल विनर भइसकेपछि डेफिनेटली चेन्जेसहरू आएको छ, तर मान्छे म उही नै हो। रेस्पोन्सिबिलिटीहरू बढेको छ, आफूलाई आफू एकदमै बिजी भएको महसुस भइरहेको छ, त्यसरी नै चलिरहेछ। हजुर।
ओके, अहिले चलिराखेको छ नि अब जुन यहाँलाई त थाहै छ, यहाँ चाहिँ मिस मङ्गोल हुनुभएको नाताले हाम्रो मिस वर्ल्डको पनि चर्चा एकदमै छ अहिले हाम्रो नेपालमा। श्रृङ्खला खतिवडाजीको यो कुरामा चाहिँ कति ध्यान दिनुभएको छ यहाँले?
यो चाहिँ मलाई लाग्छ हामी 3 करोड नेपालीहरूको प्राउड मोमेन्ट हो र हाम्रो मिस नेपाल चाहिँ अहिले मिस वर्ल्डको टप 30मा हुनुहुन्छ र यस साँच्चीकै एकदमै खुसीको कुरा हामी सबैको लागि। र मलाई लाग्छ त्यो ब्लू क्राउन चाहिँ हामी हाम्रो नेपाल हाम्रो देशमा चाहिँ आउनुपर्छ जस्तो लाग्छ होइन। किनभने नेपालमा अझै पनि ब्युटी पेजेन्टहरू धेरै भएको भए पनि ब्युटी पेजेन्टलाई अझै पनि लाइक बुझ्नेले मात्रै बुझेको छ योलाई होइन। कति मान्छेहरूलाई ब्युटी पेजेन्टको बारेमा त्यति नलेज हुँदैन। जब मलाई लाग्छ, मेरो विचारमा मलाई के लाग्छ भने यदि त्यो ब्लू क्राउन चाहिँ हाम्रो नेपालमा आयो भने डेफिनेटली ब्युटी पेजेन्टको भ्यालु चाहिँ बढ्छ जस्तो लाग्छ मलाई। So it's very important. हजुर।
हजुर, यो ब्युटी प्याजेन्टको अलिकति धेरैलाई त्यसको भ्यालु थाहा छैन भन्नुभयो होइन, यहाँको विचारमा चाहिँ के हो जस्तो लाग्छ उहाँहरूलाई बुझाइराख्नु पर्दाखेरि?
ब्युटी पेजेन्ट भनेको चाहिँ अहिले मान्छेले चाहिँ के सोचिन्छ भने ब्युटी पेजेन्ट भन्नु बित्तिकै चाहिँ अब गाउन मात्रै लगाएर स्टेजमा हिँड्ने अनि क्राउन लाउने अनि त्यस्तो सोच्नुहुन्छ होइन। र यो चाहिँ एउटा मोडलिङ फिल्डमा मात्रै लाग्ने त्यस्तो हुन्छ नि, युटिलाइज हुने कुरा होस्, मान्छेहरूले चाहिँ त्यो सोचमा लिनुहुन्छ। तर मलाई चाहिँ लाग्छ एउटा म ब्युटी पेजेन्टको ब्याकग्राउन्डबाट भएको कारणले चाहिँ यो चाहिँ एउटा कम्प्लिटली रङ कन्सेप्ट हो भन्छु होइन। ब्युटी पेजेन्टमा चाहिँ हामीले यस्तो यस्तो कुरा सिकिन्छ कि जहाँ हामीले बुकमा पनि त्यो भेटिँदैनौँ कि हामीले स्कुलमा के कसरी बोल्ने कसरी हिँड्ने त्यसो हामी कहिले पनि सिक्दैनौँ नि होइन। यो चाहिँ ब्युटी पेजेन्टमा चाहिँ सब थोक एकैचोटि सिकाउँछ होइन। सो यो चाहिँ एउटा कम्प्लिटली डिफ्रेन्ट हो भन्छु म चाहिँ। र यसको भ्यालु चाहिँ एकदमै धेरै छ। यसले चाहिँ मान्छेमा कन्फिडेन्ट ल्याउँछ, एउटा पर्सनालिटी डेभलपमेन्ट गराउँछ होइन। सो अब तपाईँको ब्युटी पेजेन्टमा पार्टिसिपेट गरिसकेपछि हरेक कुराको नलेज बढ्छ, एउटा त्यसले चाहिँ एउटा कम्प्लिट प्याकेज बनाउने चाहिँ हेल्प गर्छ। सो मलाई लाग्छ यो एकदमै इम्पोर्टेन्ट छ। हजुर।
एकदमै राम्रो रहेछ, एकदम बुझिरहँदा यसो मलाई पनि पर्सनली त्यति त थाहा छैन नि त। ओके, अब हामी मिस वर्ल्डकै कुरा गर्छौँ। अब हाम्रो श्रृङ्खला खतिवडाजी चाहिँ अब टप 13मा गइसक्नु भएको छ होइन, उहाँ चाहिँ फिनाली राउन्डमा गइसक्नु भएको छ। सो कतिको भोटहरू गर्नुभएको छ उहाँलाई, गर्नुभएको छ कि छैन समयले साथ दिएसम्म?
समयले साथ दिएसम्म मैले गरि नै रहेको छु र यो चाहिँ अब हामी नेपालीहरूको लागि एकदमै प्राउड मोमेन्ट हो होइन, किनभने अब जब त्यो ब्लू क्राउन हाम्रो नेपालमा आउँछ, इन्डियाले धेरैचोटि जितिसकेको छ, नेपालले जितेको छैन, सायद त्यो जित्यो भने चाहिँ ब्युटी पेजेन्टको भ्यालु चाहिँ अझै बढ्छ जस्तो लाग्छ। So let's finger cross, definitely त्यो ब्लू क्राउन चाहिँ हाम्रो नेपालमै आओस् भन्छु म चाहिँ।
यहाँले हेर्नुहुँदा चाहिँ ब्युटी विथ पर्पज चाहिँ कस्तो लाग्यो?
मलाई त एकदमै राम्रो लाग्यो जब उहाँले त्यो अपलोड गर्नु बित्तिकै मैले दिदीको जुन मिस नेपाल, हाम्रो मिस नेपालको मैले उहाँको एक्टिभिटिजहरू प्रायः चेक गरिरहेको हुन्छु होइन। जब उहाँले हाल्नु बित्तिकै चाहिँ मलाई एकदमै मन परेको थियो, किनभने एकदमै रियल कुराहरू चाहिँ उहाँले देखाउनु भएको छ, देखावटी कुरा एउटा पनि छैन होइन। सो एकदमै राम्रो लागेको थियो मलाई चाहिँ।
ओके, जस्तै अब पहिला पहिला जति पनि हाम्रो प्रतिनिधित्वहरू हुन्थ्यो होइन, त्यति चर्चामा आउँथेन। अहिले त वर्ल्ड वाइड उहाँको चाहिँ एकदम चर्चा छ। सो अहिलेको यो चर्चा सुनिरहँदाखेरि चाहिँ पहिला र अहिलेमा के फरक, के चेन्जेस आयो जस्तो लाग्छ यहाँलाई?
यो चेन्जेस भन्दा पनि अब हाम्रो मिस नेपाल, यसपालिको मिस नेपाल एकदमै इन्टेलिजेन्ट हुनुहुन्छ उहाँ होइन, एकदमै ट्यालेन्टेड पनि हुनुहुन्छ र उहाँले जे काम गर्नुहुन्छ मनदेखि गर्नुहुन्छ जस्तो लाग्छ, त्यही भएर पनि चर्चामा आउनुहुन्छ जस्तो लाग्छ। र त्यो त एक त अब ट्यालेन्ट अनि इन्टेलिजेन्टले हो जस्तो लाग्छ मलाई चाहिँ। She is already now top 30मा हुनुहुन्छ, एकदमै प्राउड मोमेन्ट हो हामी नेपालीको लागि होइन। टप 5 पाउनुको लागि चाहिँ सायद अझै पनि उहाँले चाहिँ अलिकति मेहनत गर्नुपर्छ जस्तो लाग्छ। जे मनमा छ त्यो चाहिँ एकदमै रियल देखाउनुपर्छ जस्तो लाग्छ, देखावटी भन्दा पनि होइन। जब हामी रियल गरेर मनदेखि गऱ्यो भने चाहिँ हामीले सक्सेस पाउँछ जस्तो लाग्छ। सो त्यही हो हजुर।
ओके, जस्तै अब नेपालले नै जित्नुपर्छ भन्ने भनाइमा चाहिँ उहाँको यहाँलाई लाग्ने बलियो प्रस्तुति चाहिँ के छ जस्तो लाग्छ?
फर्स्ट अफ अल त उहाँ एकदमै कन्फिडेन्ट हुनुहुन्छ होइन, कन्फिडेन्ट नै हो होइन, कन्फिडेन्ट छैन भने त अलिकति फेरि केही पनि हुन्न। सो कन्फिडेन्ट हो र जे उहाँले गर्नुहुन्छ त्यो चाहिँ उहाँको मनबाट गर्नुहुन्छ जस्तो लाग्छ कि हजुर।
जिताउनलाई चाहिँ अब यहाँको विचारमा चाहिँ के भए हुन्छ जस्तो लाग्छ अझै पनि?
जति उहाँले अहिले स्ट्रगल गरिराख्नु भएको छ, जति हार्डवर्क गरिराख्नु भएको छ, हार्डवर्कले 100% पेड आउट गर्छ। अझै पनि उहाँले चाहिँ अब स्ट्रगल गरेर उहाँले मनदेखि नै नेपालको लागि म गर्छु भनेर चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। र हार्डवर्क गऱ्यो भने सक्सेस चाहिँ त्यति हुन्छ नि, सक्सेस पाउनको लागि त्यति गाह्रो छैन।
जस्तै अब नेपाल र इन्डियाको कुरा गर्नुपर्दा पनि अब इन्डियालाई चाहिँ एकदमै कडा प्रतिस्पर्धीको रूपमा चाहिँ भन्ने गरिन्छ, सुन्नमा पनि आउँछ होइन। त्यसको जस्तै उसको हाराहारीमा हेर्दाखेरि चाहिँ नेपालले चाहिँ अब कतिको हुन्छ नि जित्छ, यो ब्लू क्राउन चाहिँ ल्याउँछ जस्तो लाग्छ यहाँलाई?
अहिले तपाईँले भने जस्तै एकदमै चर्चा भइरहेको छ र इन्डिया चाहिँ नेपालको एकदमै टफ कम्पिटिटर्समा पर्नुहुन्छ होइन। सायद अब मलाई चाहिँ के लाग्छ भने यसरी नै अब जति अहिले श्रृङ्खला जति मिस नेपालले स्ट्रगल हार्डवर्क गरिराख्नु भएको छ त्यो चाहिँ उहाँले टिल हुन्छ नि क्राउनको मोमेन्टसम्म चाहिँ उहाँले गर्नुपर्छ जस्तो लाग्छ होइन। अनि आफ्नो मनदेखि गर्नुपर्छ जे काम पनि, त्यसपछि सक्सेस हुन्छ जस्तो लाग्छ मलाई हजुर।
ओके, यहाँहरूले पनि अब बुझिहाल्नुभयो। अब चाहिँ जति गर्नुहुन्छ उहाँको खुबीले होप गरौँ उहाँले चाहिँ हाम्रो नेपाललाई अझै पनि प्राउड गर्ने मोमेन्ट चाहिँ ल्याउनुहुन्छ जस्तो लाग्छ। ओके, उहाँको कुरालाई अब स्थगित राख्दै आजभोलि केमा व्यस्त हुनुहुन्छ त यहाँको दिनहरू?
हजुर, अहिले त म स्टडी सँगसँगै अहिले भर्खरै मात्रै मिस मङ्गोल स्कलरसिप फन्ड हजुर हाम्रो प्रेस मिट भएको छ र यसमै बिजी छु। हामी चाहिँ अब अपकमिङ यो इयरदेखि चाहिँ वैशाखदेखि चाहिँ हामीले अब कति हुन्छ हामीले पैसा जति कलेक्ट गर्न सक्छौँ त्यति नै हामी स्टुडेन्ट्सहरूलाई पढाउन गइरहेका छौँ र यो पढाइ चाहिँ एसईसम्मको नानीहरूले चाहिँ पढ्न सकिन्छ होइन। जति जसले साँच्चीकै पढ्ने इच्छा भएको मान्छे तर पैसाको प्रब्लमले जो कोही पढ्न सकिरहेको छैन, हामी चाहिँ त्यस्तो नानीहरूको खोजीमा छौँ र यो आगामी वैशाखदेखि चाहिँ हामी स्कलरसिप दिन गइरहेका छौँ र यही प्रोजेक्टमा बिजी छु र सँगसँगै पढाइ अनि त्यसपछि यसरी पर्सनल लाइफसँगै बिजी छु अहिले।
कुन इयर चलिरहेछ यहाँको स्टडी?
हजुर, मेरो फर्स्ट इयर हो हजुर।
कस्तो भइरहेछ?
एकदमै राम्रो भइरहेको छ हजुर।
जस्तै अब यसरी अरू ठाउँतिर पनि यसरी व्यस्त हुनुहुन्छ होइन, पढाइलाई चाहिँ कतिको इफेक्ट पर्दो रहेछ त?
पढाइलाई चाहिँ यस्तो लाग्छ मलाई चाहिँ हरेक कुराको चाहिँ टाइम म्यानेज गर्न सक्यो भने, हरेक कुरालाई ब्यालेन्समा लग्यो भने चाहिँ जे कुरा पनि पोसिबल छ जस्तो लाग्छ मलाई चाहिँ। सो हरेक कुरा अब टाइमले नै अब ब्यालेन्स गर्दै लगिरहेको छ अहिलेसम्म त। सो इफेक्ट भनेको त आफूमा भर पर्ने कुरा हो। यदि तपाईँले केही काम नभए तापनि पढाइलाई तपाईँ केयरलेस गर्नुहुन्छ भने त कहिले पनि सक्सेस पाउँदैन, राइट? सो हरेक कुराको लागि चाहिँ सक्सेस पाउनुको लागि चाहिँ हरेक कुरा चाहिँ ब्यालेन्समा लानुपर्छ र टाइम म्यानेजमेन्ट एकदमै इम्पोर्टेन्ट छ, त्यही हो।
जस्तै अब यो नानीहरूलाई अब एउटा स्कलरसिप यहाँहरूले चाहिँ जुन स्टार्टिङ गर्दै हुनुहुन्छ, यो आजभन्दा अब अगाडि जति पनि मिस मङ्गोल विनरहरू हुनुहुन्छ उहाँहरूसँग पनि के छ तपाईँहरूको कनेक्सन, उहाँहरूसँग पनि सल्लाहहरू हुने, कुराहरू हुने, उहाँहरू चाहिँ के गरिराख्नु भएको छ र यो अहिले तपाईँहरूले जुन अभियान गर्दै हुनुहुन्छ उहाँहरूले पनि साथ दिँदै हुनुहुन्छ कि के छ?
यो चाहिँ यस्तो छ, हाम्रो 2018बाट हामी हाम्रो विनर, हामी तिनजना विनरहरूले सोचेको कुरा हो यो चाहिँ होइन। अनि र सँगसँगै हामी हाम्रो अर्गनाइजरहरूसँग पनि सल्लाहले हामीले चाहिँ अघि बढिरहेका छौँ र अहिलेसम्म हाम्रो सायद राम्रो कामको लागि जसले पनि हेल्प गर्नुहुन्छ जस्तो लाग्छ। र अहिलेसम्म हाम्रो पहिलाको विनर्सहरूसँग हामीले भेट्ने मौका पाएको छैनौँ, हामी आफ्नो आफ्नो बिजी स्केड्युलको कारणले भेट्ने मौका पाएको छैन। बट मलाई लाग्छ राम्रो कामको लागि जो कोहीले पनि हेल्प गर्नुहुन्छ जस्तो लाग्छ। सो डेफिनेटली उहाँहरूबाट पनि हामीले हेल्पको अपेक्षा राखेका छौँ। हजुर।
जस्तै केही अझै पनि स्पष्ट पारिदिनुहोस् न, यो बच्चाहरू पढाउने भन्नाले अब यो भ्यालीभित्रै हो या के कसरी भइरहेछ यसको कुरा?
हजुर, हामीले चाहिँ अघि हाम्रो यहाँले पनि अघि हाम्रो प्रेस मिटमा पनि तपाईँले कुरा गर्नुभयो, यो चाहिँ मङ्गोलियन जातिलाई मात्रै हो कि तपाईँले पढाउने चाहिँ कि डिफ्रेन्ट समुदायलाई पनि पढाउने भन्ने क्वेसन राख्नु भएको थियो होइन। यो चाहिँ हाम्रो मङ्गोलियनलाई मात्रै फोकस होइन, यो चाहिँ हाम्रो सारा नेपालभरिको जो कोहीले पढ्न नसकेको विद्यार्थीहरूलाई चाहिँ हामीले पढाउने हो। र यसबाट चाहिँ हामीले मेन उद्देश्य भनेको हामी एउटा विनर हो, एउटा ब्युटी पेजेन्टको विनर हो, हाम्रो सोसल रेस्पोन्सिबिलिटी छ। सो हाम्रो सबैभन्दा स्ट्रङ पार्ट भनेको नै हाम्रो भोइस हो र भोइसको थ्रुबाट चाहिँ हामीले डेफिनेटली यो कुरालाई राइज गर्छौँ। र कमिङ इयर्समा चाहिँ हामीले एउटा मात्रै बच्चा होइन, हाम्रो यो फन्डबाट चाहिँ धेरैजना बच्चाहरूले चाहिँ आफ्नो आँखा खोलोस् होइन, पढाइ एजुकेसन भनेको कति इम्पोर्टेन्ट छ। र हाम्रो यो मेन फोकस भनेको एसइईसम्मको स्टुडेन्ट्सहरूलाई हो। त्यसपछि त उहाँहरूलाई एउटा बाटो देखाइसकेपछि त उहाँहरू आफै पनि हिँड्न सक्नुहुन्छ होइन। सो त्यही हो। र यसको बारेमा फर्दर कुरा गर्नुपर्दा चाहिँ हामीले जसले हामीलाई यो मिस मङ्गोल स्कलरसिपमा हामीलाई डोनेट गर्नुहुन्छ उहाँहरूको चाहिँ मजाले वेबसाइटमा को हुनुहुन्छ त, हाम्रो डोनेटर को हुनुहुन्छ, उहाँहरूको बारेमा मजाले वेबसाइटमा हामी डिस्क्राइब गर्छौँ र कतिवटा नानी पढिरहेको छ, कतिजना नानी पढिरहेको छ र त्यो नानीहरूको बारेमा पनि हामी वेबसाइटको थ्रुबाट चाहिँ मजाले एक्सप्लेन गर्छौँ। हजुर।
भनेपछि उहाँहरूले इच्छा अनुसार चाहनुभयो भने चाहिँ डोनेट पनि गर्न पाउनुभयो।
हजुर, एक्ज्याक्टली।
जो कोहीले पनि
हजुर, जो कोहीले पनि जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई मजाले हामीसँग हातमा हात साथमा साथ दिई चाहिँ अघि बढ्न सक्नुहुन्छ हाम्रो यो प्रोजेक्टमा। हजुर,
कतिको सक्सेस हुन्छ जस्तो लाग्छ त?
मलाई लाग्छ यो एकदमै राम्रो काम हो, राम्रो कामको सुरुवात भएको छ, सायद सबैले हेल्प गर्नुहुन्छ हुन्छ र अपेक्षा राखेको छु मैले। हजुर।
ओके, एकदमै राम्रो कामको चाहिँ सुरुवात गर्दै हुनुहुन्छ, यहाँलाई सफलताको शुभकामना छ। अब पछिल्लो दिनहरूमा, अब आउने दिनहरूमा अहिलेसम्म मोडलिङ चाहिँ गरिराख्नु भएको छ होइन, मुभीहरूमा चाहिँ यहाँको कतिको इन्ट्रेस्टेड हुनुहुन्छ?
मुभीमा मलाई इन्टरटेनमेन्ट इन्डस्ट्रीमा हुन चाहिँ एकदमै मनपर्छ होइन। सो अहिलेसम्म अहिले चाहिँ अब मिस मङ्गोल भर्खरै जितेको छु, सो हरेक कुरालाई चाहिँ ब्यालेन्समा लानुपर्छ। सो स्टडी पनि सँगसँगै भइरहेको छ, त्यही कारणले चाहिँ अलिकति मुभीको बारेमा मैले सोचिहालेको छैन, बट डेफिनेटली कमिङ डेजमा चाहिँ यहाँहरूले मलाई बिग स्क्रिनमा देख्नुहुन्छ। हजुर।
यसको लागि पनि हाम्रो टिमबाट शुभकामना छ, यहाँलाई चाँडै देख्न पाइयोस्। र अब आउने दिनहरूको यहाँको नयाँ प्लानिङहरू के के छ त?
अहिले नयाँ प्लानिङ भनेको त त्यही हाम्रो मिस मङ्गोल फन्ड राइजिङको कार्यक्रमको मा हामी व्यस्त छौँ र त्यो फन्डमा हामी अलिकति व्यस्त छौँ र 2019मा सगरमाथा चढ्ने सोच बनाएको छु र त्यही हो अहिले चाहिँ मेन मैले एकदमै इम्पोर्टेन्टली चाहिँ सगरमाथा, किनभने एउटा मिस मङ्गोल भएको नाताले जनजातिको आवाज सगरमाथाको टपबाट दिन पाऊँ मेरो होइन, त्यही सोच हो अहिले। हजुर।
भन्नाले यो सोच चाहिँ कसरी पहिल्यैदेखि थियो कि कसरी आयो यो सोच?
हजुर, मिस मङ्गोलमा पार्टिसिपेट हुनुभन्दा अगाडि नै म सगरमाथाको बेस क्याम्पसम्म पुगिसकेको छु होइन। सो मलाई चाहिँ त्यहाँ पुग्नुको इच्छा चाहिँ किनभने मैले चाहिँ हाई अल्टिट्युड सिक्नेससँग म हाई अल्टिट्युडमा म लाइक घुलमिल हुन सक्छु कि सक्दैन भन्ने त्यो एक्सपिरियन्सको लागि म गएको थिएँ र मैले सक्दो रहेछ भनेर मलाई थाहा भयो र त्योभन्दा अगाडि नै मेरो सगरमाथा चढ्ने प्लान थियो। तर जब मिस मङ्गोलजी भइसकेपछि त झन् इन्करेज भयो। हजुर।
भनेपछि झन् अब धेरै चर्चा कमाउने भनेको मङ्गोल नै, विशेष गरी झन् अब शेर्पा तामाङ यस्तै हुनुहुन्छ पहिल्यैदेखि सगरमाथाको लागि। र के के गर्नुपर्छ त यो विशेष गरी यो चढ्न, सगरमाथा चढ्न सफल हुनको लागि चाहिँ?
अब यसको लागि चाहिँ अब त्यही ट्रेनिङहरू भइरहेको छ। अहिले यो बिचमा म ट्रेनिङमा पनि व्यस्त छु र आफ्नो जिउलाई चाहिँ एकदमै फिट एन्ड फाइन बनाउनुपर्छ, त्यही भएर वर्कआउट पनि एकदमै हार्ड गरिरहेको छु होइन। सो सगरमाथा मेरो चढ्नेको लक्ष्य भनेको चाहिँ जनजातिको आवाज उठाएर लानु हो, जुन तपाईँलाई थाहा नै छ अहिलेको भाषा धर्म उहाँहरूलाई एकदमै ल्याङ्ग्वेजमा प्रब्लम छ, आफ्नै कल्चरको बारेमा त्यति नलेज छैन होइन। सो एउटा म मिस मङ्गोल भएको नाताले चाहिँ म सगरमाथाको टपबाट चाहिँ भाषा धर्म हाम्रो ल्याङ्ग्वेजलाई जोगाउनुपर्छ होइन। हामीले नगरे, अहिले नगरे कसले र कसरी होइन, कहिले गर्ने होइन। सो यो कुराको लागि एकदमै इम्पोर्टेन्ट लिएर म यो गर्न गइरहेको छु। हजुर,
एकदमै राम्रो विशेष कुराकानी भयो आजको हाम्रो बसाइमा। सो यहाँले पनि अब भनौँ न व्यस्तताको बावजुद पनि हामीलाई टाइम दिनुभयो, त्यसको लागि thank you so much. अनि तपाईँको जति पनि यो ड्रिम्सहरू छ, ड्रिम्स नै भनौँ न, यो एम नै भनौँ होइन, यो सबै पुरा हुँदै जाउन्, राम्रो ठाउँमा देख्न पाइयोस्, अझै पनि शुभकामना अनि thank you so much भन्न चाहन्छु।
thank you so much Vishal Chaudhary, thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।